देखिन्छ मात्रै त भ्रम लीला आइगयो।
अनि यो
अघि देवकोटाजीलाई यही बुझाइदिनु भएको भए उहाँ बुझ्नुहुने थियो। यति नभने भइहाल्थ्यो नि, ठ्याक्क मिल्थ्यो।
अनि अब यो लीला, यो भ्रम, यसले चाहिँ वास्तवमा मान्छेलाई ठिक दिशातिर लैजाँदैन है, ठिक बाटोमा लैजाँदैन है।
हजुर,
भ्रमले कहाँ ठिक बाटोमा लैजान्छ त? मान्छे त भ्रम होइन, स्पष्ट दिशानिर्देश पो हुनुपर्छ त भन्छन् नि मान्छेहरू।
होइन, हामी त भ्रमको निवारणमा पो छौँ त।
हजुर, भ्रमको खोजी हो कि निवारण हो?
मलाई पनि यस्तो भ्रम हुनसक्छ है, सतर्क बसौँ है भन्ने, यहाँलाई पनि यस्तो भ्रम लाग्छ है भनेर त्यसबाट होसियारी गर्नेपट्टि पो छौँ त, भ्रमको वृद्धि गर्नेपट्टि होइन।
हजुर हजुर हजुर
भ्रम नचिनिकन यथार्थ कसरी चिनिन्छ भन्ने कुरा आयो। पहिले भ्रम चिन्नु पर्यो अनि यथार्थ चिनिन्छ।
मैले भ्रम चिन्नु खै।
अनि यथार्थ
भइरहेको ठिक छ, भइरहेको लाइनमै हुनुहुन्छ।
भनेर मानिएको वास्तवमा भ्रम होला, हो कि?
हजुर
यो एउटा होसियारी चाहिँ हामी राखौँ भन्ने कुरा आउँछ।
हजुर
र अब देखिएको मात्रै हामीले रिलेटिभिटीलाई लिएर हामीले तेस्रो आयाम सुरु गऱ्यौँ, तर यसको यो देखिन्छ मात्रै है, आफूले देखेको कुरा रिलेटिभ हुन्छ है, सापेक्षिक हुन्छ है, त्यो एब्सोल्युट हुँदैन है भन्ने कुरा समातेको थिएनौँ त्यस बेला।
हजुर।
अहिले पो समात्दैछौँ र यो लीला लेखनमा आइपुग्यो त। त्यो कुरा त रिलेटिभिटीमै थियो, तर रिलेटिभिटीको अरू पक्षलाई समात्नैमा हाम्रो समय गयो।
अनि अब यहाँ अलिकति
अब यसको रिलेटिभिटीको त धेरै पक्ष, त अरू पक्षमा हाम्रो धेरै ध्यान गयो।
हजुर
अनि जस्तो अघि भन्यौँ नि, वर्तमान, भूत, भविष्यत भन्ने भेद हुँदैन है भन्ने हुँदाखेरि हामीले उसो भएदेखि सम्पूर्ण काल, सधैँ रहेको काल, ईश्वरको निम्ति त भूत, भविष्यत, वर्तमान त सधैँ उपस्थित छ, सम्पूर्ण काल, त्यो सम्पूर्ण काललाई चाहिँ कसरी लेखौँ साहित्यमा? अब कुरा त्यहाँ पुग्यो प्रब्लम। त सम्पूर्ण काललाई लेख्नका निम्ति हाम्रा ईश्वर बल्लभ अनि बैरागी काइला उनीहरूले एउटा युक्ति निकाले, मिथक लेख्नुपर्छ। मिथक सधैँ कालको लागि त्यो सही हुन्छ। र मिथक एउटा यस्तो युक्ति हो जसले सम्पूर्ण काल लेख्न सकिन्छ।
लेभिस्ट्रासले पनि भन्छन् क्यारे नि, होइन दाजु? त्यो लेभिस्ट्रासले पनि त्यही भन्छन् क्यारे नि।
हजुर, होला, हो,
हजुर, लेभिस्ट्रास,
लेभी स्ट्रस,
हजुर, कसले भन्नुभयो?
लेभिस्ट्रासले भन्छन्
लेभी स्ट्रस।
ए हो, उनीहरू त अब मिथमाथि त्यो स्ट्रक्चरलिजम गर्ने उनीहरूको त खेती नै त्यही हो, उनीहरूले भन्छन्।
स्ट्रक्चरलिजम, त्यही हो,
होइन, एउटा कुरा म सोधौँ कि दाइ, यो के छ भने हामीले लीला लेखन नलेखिकन, तेस्रो आयाम पनि नलेखिकन, यथार्थ पनि नलेखिकन
हुन्छ
हजुर
एउटा सशक्त र गहन कृति दिन सक्छौँ सक्दैनौँ? केही पनि नलेखिकन सशक्त र गहन कृति, यो केही पनि नबुझिकन पनि
हजुर, आजकल यो के भन्छन् उनीहरूले, कस्मिक रियलिटी र नन कस्मिक रियलिटी भन्ने आजकल चर्चा हुँदैछ।
रियली
कस्मिक रियलिटी भनेको चाहिँ यो जागतिक सत्यहरू, जगतमा भएका सत्यहरू, किरा फटेङ्ग्रा, रुखपात, मानिसहरू, यसरी यिनीहरूलाई नै आधार बनाएर लेखिएको हो।
जगत अब।
तर यिनीहरूको आधार नलिएर आफ्नै कल्पनाले यस्तो जानवर होस्, यस्तो किसिमको होस्, यस्तो विश्व होस्, त्यसमा पाँचवटा घाम लागेको होस्, यस्तो किसिमले लेखेर पनि साहित्य हुँदैन। मानिसलाई नै लिनुपर्ने, हाम्रा किरा फटेङ्ग्रालाई लिनुपर्ने।
त्यही हो, त्यो म्याजिकलै त हो नि।
हामी यसमा साहित्यलाई यो मानव जीवनमा किन सीमित गरौँ? मानव जीवनभन्दा अलिकति माथि नागेर पनि साहित्य हुँदैन। कुरा यो छ। अनि यो कुरा कठपुतलीको मनको पछि नै मैले भनेको पनि छु, नागौँ कि यो थाङ्ना भोटा जस्तो मानव जीवनलाई भन्ने त्यहाँबाट कोट गरिदिनु होला, त्यहाँ छ त्यो।
ठिक ठिक ठिक।
यो साह्रै हामी सीमित भएर मानव जीवन मात्रै लेख्ने भयौँ र यो मानव जीवनलाई, यो जगतको जीवनलाई छोडेर अर्कै जीवनलाई गरौँ न भन्ने लेखन सुरु भएको छ, यो नन कस्मिक वा एन्टी कस्मिक भन्ने नामले।
होइन, अघि दाइले भन्नुभयो नि जस्तो।
र त्यस किसिमको साहित्य पनि हुँदैन भन्न त सकिँदैन है।
ठिक छ।
हजुर, त्यो किसिमको साहित्य पनि हुँदैन भन्न त सकिँदैन।
हजुर।
साहित्यलाई मानव जीवनमै सीमित राख्नुपर्छ भन्ने त
तर मान्छेभन्दा बाहिरको संसारलाई जोडेर साहित्य लेख्दा त त्यसले जीवनलाई वास्तवमा चाहिँ ग्रहण गर्न सक्छ कि सक्दैन त?
हजुर, त्यही त हामीले हेर्नुहोस् न, जहिले पनि
हामी त एकोहोरा छौँ होइन?
हामी सबैले त्यही दोहोऱ्याउँछौँ, साहित्यले लेख्नुपर्छ जीवन र जगत, सधैँ त्यही दोहोऱ्याइराखेको छौँ।
हजुर। हो, त्यही हो, त्यही।
तर कहिले कहिले अरूहरूले के सोच्दैछन् हेर्दाखेरि होइन, यो जीवन र जगतभन्दा माथि पनि अर्को विषयवस्तु साहित्यको हुन सक्छ भनेर उनीहरूले लेख्दैछन्। जस्तो एउटा कृति रहेछ, एउटा पशु सम्झौँ हामीहरू, सधैँ अन्धकारमै बसिरहने, उसले उज्यालो कहिले देख्न पाएको छैन, त्यहाँ कहिले उज्यालो पुग्दैन भने उसले पनि यो चिज के हो, यो माटो यस्तो हो, यो ढुङ्गा यस्तो हो भनेर थाहा पाउनु त पर्यो बाँच्नको निम्ति।
हजुर।
र उसको आँखा त हुँदैन, अब लाइट हेर्न पायो, प्रकाशलाई हेर्न पाउनेको पो आँखा बन्छ, प्रकाशलाई हेर्न नपाउने प्राणीको त आँखा बन्दैन रहेछ। तर पनि उनको शरीरमा जुन छाला छ त्यो छालाले देख्छन् अरे। अनि भन्छन् कि आँखाले देख्नुलाई हामी ठुलो कुरा भनेर भन्छौँ, यो आँखाले देख्नुले त यो चाहिँ अरूभन्दा अलिक डिक्टेटर भएर हाम्रो अरू संवेदनाहरूलाई मार्यो पो त यो आँखाले हेर्नेले। अन्त अब छाम्नु पनि त एउटा संवेदन हो, अब छाम्न हामीले छोडिसक्यौँ त यो आँखैले देख्ने कुरा मात्रैले गर्दा होइन। र यो जसले आँखा, एउटा हेमिङवेको एउटा कथा पढेको थिएँ मैले, एकजना अन्धा व्यक्ति, उनले अर्को एकजना व्यक्तिसँग उसको व्यक्तित्वको अलिकति कता कता नमिलेको, अब यो व्यक्ति कस्ता रहेछन् त, म उसलाई जित्न सक्छु कि सक्दिनँ भनेर हेर्नका लागि एक दिन आऊ यहाँ भनेर राम्ररी छाम्छन्। छामेर नै चाल पाउँछन् यो मभन्दा तल्लो कमजोर रहेछ, अनि जितेर छाडिन्छ।
ठिक हो।
अब यो संवेदन शक्ति हामीले हरायौँ नि त। र यो आँखाले हामीलाई भएको क्षति नोक्सानी माथि पनि लेख्नु पर्दैन।
आँखाले भएको नोक्सानी माथि लेख्नु पर्यो, बुद्धिले भएको नोक्सानी माथि लेख्नु पर्यो, हृदयले भएको नोक्सानी माथि लेख्नु पर्यो, सबै वृत्तिहरूबाट भएको नोक्सानी माथि त लेख्न सकिन्छ नि त दाइ।
हो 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 हो, निश्चय नै हो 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 हो।
तर मेरो एउटा
अब यो
तर
प्रश्न छ,
यो यो लीला लेखनले योपट्टि पनि हेर्नुपर्छ है।
दाजुकै कुरालाई म अलिकति जोड्छु यहाँ। जस्तो ध्रुवचन्द्रले पनि लेख्नुभयो, धनुषचन्द्रले पनि लेख्नुभयो।
हजुर हजुर
ध्रुवचन्द्रले बेग्लै ढङ्गले लेख्नुभयो, धनुषचन्द्रले बेग्लै ढङ्गले लेख्नुभयो।
हजुर।
तर मान्छेहरू के भन्छ भने धनुषचन्द्र पनि शक्तिशाली छन् भन्छन् नि। भनेपछि जीवन लेखेर पनि मान्छे शक्तिशाली त हुँदो रहेछ नि।
होइन, जीवन त लेख्नै पर्ने।
दाजुको कुरालाई मैले जोडे मात्रै। हजुर हजुर।
हामीले पनि त्यही भन्यौँ। पहिले आज रमिता छ छापियो, 1964 सालमा होला छापियो। यसको भूमिकामा मैले त्यही लेखेँ, जीवन र जगतलाई नै लेख्नुपर्छ भनेर।
ठिक छ।
अनि अहिलेसम्म नि वास्तव लेखनमा त्यही नै लेख्दैछौँ।
त्यही हो, लेख्नु त जीवनै हो।
एन्टी कस्मिक नन कस्मिक लेखेका छैनौँ।
हो, छैन।
होइन
हो, दाजु।
तर अब यो लागेको बानीलाई अलि छोड्नु पनि पर्छ कि, नयाँ बाटो हिँड्नु पर्छ कि?
उसो भए दाइ सुन्नुहोस्, अब जीवन र जगत भनिसकेपछि कस्मिक र एन्टी कस्मिक पनि त्यो भित्र पर्छ पर्दैन?
हजुर।
मेरो विचारमा पर्छ है, म गलत छ भने बस चाहिँ किनभने जगत भनेपछि जगत भनेको त यो जगत संसार ढुङ्गो माटो
हो हो, यहाँले ठिक भन्नुभयो है।
त्यही त,
पञ्चतत्व मात्रै होइन नि
हो
त्यही त,
त, हाम्रो मानसिक जगत हामीले कल्पना गर्न सक्ने परिधिभित्रकै सोचिसकेपछि त के बाँकी रह्यो
हो हो।
त्यही अब एरिस्टोटलसम्मै आइपुग्ने भयो त,
त?
यहाँले राम्रो कुरा भन्नुभयो हो नि।
जड जङ्गमको कुरा आउने भइगयो।
त्यो भए तापनि जीवनदेखि त अलिक हामी उम्कन नसक्ने पो हुन्छौँ त। उम्किएको छौँ भन्छौँ तर उम्केका हुँदैनौँ। त्यो पनि
जीवनबाट फुत्किएर जगतमा पुग्यो।
आफ्नो मस्तिष्कबाट आफ्नो भावनाबाट त उम्कन सक्दैनौँ त।
बस
त्यही हो, हामी आफूबाट त उम्किन सक्दैनौँ।
त्यही त, उम्क्यौँ भन्छौँ त उम्केका हुँदैनौँ भने त्यो लीला
फेरि लीलातिर।
अनि हामी एस्ट्रल बडीको कुरा गरौँ, अर्को ग्रहको कुरा गरौँ, अथवा परलोकको कुरा गरौँ, परमात्माको कुरा गरौँ भने जम्मै हाम्रो ज्ञानको परिधिभित्र, जानेको,
मजै लाग्यो लीलाको कुरा त।
हजुर, हो
सुनेको, बुझेको, सोचेको परिधिभित्र भयो नि त।
हो, त्यो हो,
जगत भनेको त त्यो हो। जगत भनेको त सीमित जगत त छैन, यो त असीमित जगत छ भनेर जीवन र जगतको प्रति लेख्छु भन्छ कसैले भने त्यो कस्मिक एन्टी कस्मिकदेखि लिएर अहिले हामीले नचिनेको, नजानेको, सुनेको एउटा प्राणी कल्पना गऱ्यौँ ल, यस्तो कल्पना पाँचवटा सूर्य भन्नुभयो नि दाइले अघि, पाँचवटा सूर्य कल्पना गऱ्यौँ ल, त्यो पनि त ज्ञानकै परिधिभित्र कुरा हो नि।
गर्यो, ज्ञानकै गरेको हो।
होइन, ह्यारी पोटरको ज्ञान पनि ज्ञानै त हो आखिर बच्चाले।
हो, यहाँ जीवनले दिएकै शक्तिलाई उपयोग गरेर त्यो हो, त्यो हो, त्यो हो।
हजुर,
अब अलिकति दाजुलाई, अब यो
फेरि
दाजुको जुन समालोचकीय कुरा छ नि, समालोचना, त्यो समालोचनाको सन्दर्भमा चाहिँ एउटा असल समालोचक हुनका निम्ति के
हजुर,
साहित्यतिर जीवनतिर
के कुरा आवश्यक पर्ला दाजु?
व्यक्तित्व जीवनी व्यक्तित्व
अब त्यो त भन्नुभएको छ। तर आजकल त मलाई यो लीलाबोधले
हो।
मास्टरसम्म भइरहेको एफए।
आउँदा कुनै कुरालाई पनि अलिकति प्रश्न गरेर हेर्ने अलिकति अब आएछ, अभ्यस्तता आएछ।
हो।
र यो समालोचना भन्नेलाई पनि पो प्रश्न गरेर हेर्न आवश्यक छ
तर अहिलेको समालोचनाले चाहिँ सतहमा लग्यो है, समालोचनालाई भन्छ नि, जस्तो हामी पोस्ट मोडर्निजम भन्छौँ, त्यसले चाहिँ समालोचनाले के गर्यो भन्दाखेरि सतहमा लग्यो, त्यसको डेप्थमा लगेन है, कृतिको डेप्थमा लगेन भन्छ।
जस्तो लाग्छ। हजुर हजुर हजुर। अब होइन, यो समालोचनाले नै पनि के होला यसो गर्दा अब यहाँले कुनै कृतिलाई हेरेर आफ्नो विवेकले राम्रो ठान्नुभयो, यहाँले ढाँट्नु भएको होइन त्यो। मैले आफ्नो विवेकले हेरेर, समालोचनात्मक विवेकले हेरेर यति राम्रो मलाई लागेन, मैले पनि ढाँटेको होइन भनेपछि यहाँको मूल्याङ्कन र मेरो मूल्याङ्कन मिल्दैन भनेपछि समालोचनाको उपयोगिता के त भयो?
लागेन। हजुर। त्यसो भने पाठक के भन्ने, पाठकलाई के भन्ने त अब?
त्यही त पाठकलाई के भन्ने यो समालोचनाको।
के भन्ने?
र हेर्नुहोस्, यो समालोचना भन्ने पनि यो अङ्ग्रेजी साहित्यमा र अमेरिकन साहित्यमा मात्रै रहेछ, युरोपीय साहित्यमा समालोचना नै छैन अरे।
हजुर।
उनीहरूलाई साहित्य समालोचनाको लेख्ने क्रिटिक भन्ने उनीहरूको छैन।
अहिले त उनीहरूले क्रिटिकल थियोरी भन्न थालेको छ नि, हजुर, थ्योरीमा कुरा जान्छ।
उनीहरू थ्योरीपट्टि जान्छन्, त्यतापट्टिबाट हेर्छन्, उहाँको कृतिलाई लिएर मेरो कृतिलाई लिएर लेख्ने उनीहरूको चलनै छैन।
हो, छैन। हो,
यो हाम्रोमा चाहिँ यो अङ्ग्रेजको यो भन्छन् नि, यो उसको साम्राज्य थियो, कोलोनी चलेर आएको, त्यसले दिएको पो हो कि यो समालोचना भन्ने पनि अङ्ग्रेजहरूले अङ्ग्रेजी साहित्यमा समालोचना छ, त्यस कारण हाम्रोमा पनि लिएको।
हजुर, लिएको।
यति मात्रै हो भने त यो त फ्याँक्नु पनि पर्छ कि
के काम?
अब
त्यसको मतलब समालोचनाको उपयोगिता छैन।
हो, होइन। अनि अब अर्को
तर हामी कहाँ जस्तो थ्योरीलाई पनि अत्यन्त सतही ढङ्गले बोध गर्ने परम्परा छ नि दाजु। हामी अहिले मलाई लागेको मात्रै, अब दाजुलाई कस्तो लाग्छ?
हजुर, होइन, थ्योरीलाई अब थ्योरी गर्नेहरूले केही कुरा पाएर केही कुरा देखेर नै त्यो थ्योरी बनाएका हुन्।
हजुर हजुर हो।
उनीहरूले त्यसै हामीलाई झुक्याउनको निम्ति गरेका होइनन्, उनीहरूले त्यो गरेकै हुन्।
हजुर,
र उनीहरूको कुराहरूलाई त्यसै हामीले यो वाहियात भन्न त सक्दैनौँ।
म यहाँ उसमा छु, पाटन। हो,
तर पनि
अलि 7 बज्छ होला।
समालोचना हेर्नका निम्ति एउटा थ्योरीले त्यो कृतिको एक पक्ष मात्रै यसको हेर्न हामीलाई समर्थ तुल्याउँछ, तर कृतिको सबै पक्षलाई हेर्ने किसिमको समालोचना त भएको
ए
छैन।
छैन।
त्यो सम्भव पनि छैन होला।
अघि नै भने नि, रूप र विषयको कुरा गऱ्यौँ नि, थ्योरी के अरे कन्टेन्ट्स र फर्मको।
कन्टेन्ट हजुर, विषय हजुर,
कन्टेन्ट र फर्म।
अब पल भेलेरी भन्ने एकजना फ्रान्सका कवि, समालोचक पनि उनले, समालोचक होइन, थ्योरी सैद्धान्तिक पनि, उनले भनेका छन् कुनै कृतिको पनि रूप पक्ष र विषय पक्षलाई कुनै पाठकले पनि सँगै हेर्न सक्दैन।
हजुर, समालोचक, थ्योरिटिकल समालोचक हजुर,
हुन त त्यो सँगै रहेको हुन्छ कृतिमा त, तर हेर्न सक्दैन।
हजुर,
पेन्डुलम भन्ने उनको घडीको लङ्गुर छ, जब हाम्रो ध्यानले रूप पक्ष हेर्छ विषय पक्ष हेर्न सक्दैनौँ। अनि विषय पक्ष जब हेर्छौँ त्यसको रूप पक्ष हेर्न सक्दैनौँ। अब यो एउटा ठुलो असमर्थता रहेछ त समालोचनाभित्र।
त्यस्तो।
अब त्यो त्यसमा सँगै रहेको छ रूप र ऊ
तर रूप र समालोचना, रूप र कन्टेन्टलाई भनौँ न, फर्म र कन्टेन्टलाई एकैचोटि हेर्न सकिँदैन र?
एकै हेर्न सक्दै सक्दैनौँ, असम्भव, त्यो हेर्नै सक्दैनौँ।
त्यसैले त दोहोऱ्याएर तेह्र्याएर पढ्नु पर्यो।
एउटालाई हेर,
एकचोटि बनोट हेऱ्यो अनि बनोट हेऱ्यो अनि अरू कुरा हेऱ्यो।
2013 भने
यो उता हाम्रो क्वान्टम मेकानिक्समा जुन छ त्यसले पनि भन्छ नि, कुनै पार्टिकलको, कुनै परमाणुको हो, इलेक्ट्रोन प्रोटोनको हो, जब स्पिड हामी हेर्छौँ त्यसको पोजिसन हामीले देख्न सक्दैनौँ।
क्वान्टम मेकानिक्स, फिजिक्स, क्वान्टम फिजिक्स। हजुर, हो हो हो। माथि सूर्यको रेको कुरा गर्छ नि त्यसले, रे आउँदाखेरि हजुर
हजुर, अनि जब पोजिसन हेर्छौँ त्यति बेला यसको स्पिड हामी हेर्न सक्दैनौँ।
हजुर सक्दैन।
दुईटा सँगै हुन्छ, कारण रे चाहिँ त लाइट त त्यो क्वान्टा पनि हो, पार्टिकल पनि
तर
पार्टिकल पनि हो।
हो, अनि साथसाथै त्यो वेब पनि हो, लहर पनि हो। त्यो त वेब र लहर सँगसँगै छ, एकै छ त्यो त दुवै। तर त्यसको स्पिड हेर्नु भनेको त्यसको वेब हेर्नु, त्यो वेब हेर्दाखेरि त्यो यसको पार्टिकलनेस देख्न सक्दैन। र क्वान्टम मेकानिक्सले पनि त्यही भनेको, अनि यो थ्योरी र कन्टेन्ट्स के अरे कन्टेन्ट्स र रूप फर्ममा पनि दुवैटा हेर्न नसकेको हुन्छ। यहाँहरूले देख्नुभएको छ नि, एउटा चित्र हुन्छ, कसो कसो हेर्दा खरायोको टाउको देख्छौँ, अनि फेरि कसो कसो हेर्दाखेरि त्यो हाँसको टाउको देख्छौँ। तर खरायो र हाँसको टाउको त सँगै छ नि त्यसमा त, तर सँगै देख्नै सकिँदैन नि।
बुढी र युवती देखिने पनि हुन्छ।
यस्तै हुन्छ समालोचनामा पनि।
तर दाजुको समालोचना त दह्रो छ नि फेरि।
भनेपछि दाजु
हजुर,
दाजुले जुन नेपाली उपन्यासका आधारहरू लेख्नु भएको छ त्यहाँ त दाजुले त कन्टेन्ट सबभन्दा धेरै हेर्नु भएको छ, फर्म कम हेर्नु भएको छ।
त्यसमा बढ्ता मैले कन्टेन्ट्स हेरेँ, त्यसमा कन्टेन्ट्स हेरेँ हो त्यसमा।
कन्टेन्ट छ दाजु, कन्टेन्ट छ हो एकदम।
तर त्यो गर्दा कन्टेन्ट्स मात्रै ज्यादा हेरिएको त आजको हाम्रो बुझाइमा त त्यो त दोष हो नि।
यस्तो भयो दाजुको, मलाई लाग्यो यत्रो बेर कुरा गर्दाखेरि दाजुले साहित्यमा चाहिँ विज्ञान चाहिँ धेरै चाहिँ हुनुभएको रहेछ, प्रभावित हुनुभएको रहेछ विज्ञानबाट,
हजुर, होइन, जुनै ज्ञानबाट पनि लियौँ
दर्शन विज्ञान
दर्शनबाट।
हामी।
दर्शनबाट
अब यो विज्ञानबाट लिनु भन्ने चाहिँ हाम्रो यो वैराग्य काँडाले त्यत्रो आयाम विज्ञानबाटै लिएको, अनि यसैबाट लियौँ।
हो, ठिक हो।
अब अलिकति जीवनतिर फर्क्यौँ फेरि,
मैले के छोडाइहाल्नु भन्नु
हजुर हजुर
साहित्यबाट जीवनतिर आउँ।
हजुर,
हजुर हजुर।
दाजुको जस्तो बालक अवस्थामा, केटाकेटी अवस्थामा कस्तो हुनुहुन्थ्यो दाजु, स्वभाव कस्तो थियो दाजुको?
सोध्छ के सोध्ने सोध्नु,
कतिको खेल्नुहुन्थ्यो, रिसाउनुहुन्थ्यो कि?
रिसाउनुहुन्थ्यो कि?
होइन, खेलकुदमा धेरै नै मन दिने, खेलकुदमा धेरै मन दिने, अब स्कुल लगातार जाने,
हजुर।
हजुर
स्कुलबाट जाने, पढ्नमा बस्ने, साथी सङ्गतिसँग यसो घुमफिर पनि गर्ने।
गर्ने
कारण आजकलका नानीहरूलाई पढाइको भार छ, हाम्रो बेलामा त्यो थिएन नि।
हजुर।
एक दुईवटा पुस्तक लिएर पढेपछि सकिगयो। आजकल त छैन नि उनीहरूलाई।
छैन
र त्यो हाम्रो बेलाको पढाइ सजिलो राम्रो बेलै थियो र पढ्न कुनै कठिनाइ थिएन, पढ्न कुनै एउटा कठिन काम हुँदैन थियो।
हो।
र पनि त्यस बेलामा पनि कतिजनाले पढ्न रुचि गर्दैनथे। पढ्न भनेपछि काँडा उम्रिन्छ यसलाई भनेर भन्थे बाबु आमाले, त्यस्ताहरू पनि थिए। तर आफूले त्यसमा परेन, सजिलैसँगले गयौँ, राम्रैसँगले पास गर्दै गयौँ, उत्तीर्ण हुँदै गयौँ।
कहिले साथीभाइहरूसँग कहिले झैझगडा भएको थियो?
हजुर,
साथीभाइहरूसँग कहिले झैझगडा भएको थियो कि थिएन?
त्यसो त अब युवाकालमा कसै कसैसँग भनाभैरी के के त भएको हुनुपर्छ, तर यो कुटपिट के के थाना कसरी हुने अवस्था परेन।
हजुर।
दाजुले कुनै राजनीति, पार्टीगत राजनीति त गर्नु भएन, गर्नु भएन,
गरिन गरिन गरिन। कुनै मुद्दालाई लिएर, भाषाको कुरालाई लिएर यो बङ्गालबाट हाम्रो क्षेत्रलाई छुट्याउनु पर्ने
त्यही मात्रै। हजुर। अनि नेपालमा नि दाजु एउटा कुरा, अलिकति राजनीतिक कुरा गर्दाखेरि दाजु एउटा त्यो कम्युनिस्टको बारेमा एउटा किताब लेख्नु भएको छ दाजुले,
कसले?
कम्युनिस्ट त्यो साहित्यको अपहरण।
के साहित्यको अपहरण के भन्ने हो।
ए ए हो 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 हो।
अब हामी कहाँ यो लेफ्टहरूले के भन्छन् भने यो इन्द्रबहादुर चाहिँ हाम्रो कम्युनिस्ट विचारको, कम्युनिस्ट मान्यताको, कम्युनिस्ट सिद्धान्तको विरोधी हो होइन, हामी कहाँ लेफ्टहरूले भन्छन्, किनभने उहाँले त्यस्तो आर्टिकल लेख्नु हो भन्छन् नि।
हजुर हजुर हजुर।
दाइले त्यो के सन्दर्भमा लेख्नुभएको त्यो आर्टिकल?
यो दार्जिलिङ, हजुर, यो दार्जिलिङमा एकपल्ट कम्युनिस्ट पार्टीको निकै जगजगी थियो।
मैले पुरा त पढाएको छैन। हजुर।
जगजगी बढेर कहाँसम्म हुने, यो गाउँमा हामी चारजना लेखक छौँ भने त्यहाँ पार्टीको ब्रान्च छ, शाखा, त्यसले अरू किसिमको लेख नै नदिने, लेखेपछि उसको घरै भत्काइदिने, त्यो गाउँमा आउनै नदिने,
यो सिपिआइएमको किन यो
त्यो सिपिएमले
सिपिएमको चाहिँ हजुर।
त्यस किसिमको थियो। अनि
नक्सलवादीहरूले त होइन त।
नक्सलवादीहरू त होइन, हो त्यही
त्यस्तो किसिमले त्यहाँ आएको थियो।
हजुर।
र
नक्सलवादी माथि पुगेन होला।
उनीहरूको बल अलिकति बढ्दै गएपछि हामी लेख्नेहरूलाई पनि धेरैवटा उनीहरूको पत्रिका निकालेर गाली गर्न थाले।
हजुर।
अघि अब उनीहरूको गाली गराइ त सबैलाई थाहा छ। अनि त्यो गाली गर्न थालेपछि अब यो त अलिकति बढ्दै भयो भन्ने लागेर अनि त्यसलाई उत्तर गरियो।
हजुर।
र अब त त्यो किताब पनि त्यति सान्दर्भिक हुँदैन, किनभने सोभियत सङ्घ नै छैन, अब कम्युनिजम नै अर्कै प्रकारको भएर गयो, नव मार्क्सवाद आएको छ।
हजुर। भइसक्यो। हजुर। न्यु मार्क्सिजम। हजुर हजुर।
र अब त धेरै नै
अब त मार्क्सिस्टहरूले पनि क्लासको कुरा छोडेर आइडेन्टिटीको कुरा गर्न थाले नि त।
हो नि। अब धेरै कतिवटा कुराहरू छ, अझै उनीहरूले जिद्दी गर्छन्, तर पनि होइन, मार्क्सवादमा सबै कुरा झुटो छ भन्न त सकिँदैन नि।
हजुर हजुर हजुर।
ठुलो ज्ञान हो त्यो,
हो।
होइन दाजु, यो समस्या के छ भने नि, मार्क्सवादमा सबै कुरा झुटो छैन, कुनैमा पनि छैन।
त्यसमा कति कुरा त
तर समस्या के छ भने मार्क्सवाद भन्दा बाहेक अथवा माओवाद भन्दा बाहेक केही पनि सत्य छैन भनेपछि चाहिँ नि समस्या आउँछ।
हो, हो, त्यहाँ हुन्छ।
समस्या चाहिँ त्यहाँनिर छ।
त्यो पनि
त्यसरी
अन्त पनि सत्यता छ नि,
भ्रमै हो फेरि, होइन दाजु?
हजुर हजुर।
त्यो पनि भ्रमै हो फेरि, त्यो पनि भ्रमै हो।
त्यो पनि भ्रमै हो, त्यो भ्रम छ, त्यसले दुःख दिन्छ।
र अब हामीले
यो सबैले आफ्नो एउटा एउटा भ्रम बोकेर हिँड्नुपर्ने रहेछ यस्तो।
होइन, एउटा सानो प्रश्न मलाई सोध्नु मन छ दाजुलाई। मलाई एकजना अन्तर्वार्ताकारले सोद्धाखेरि मलाई अप्ठ्यारो अप्ठ्यारो भयो,
दाइलाई गाह्रो त भएको छैन छैन,
हजुर
ठिक छ, ठिकै छ।
गाह्रो त भएको छैन नि।
गाह्रो त भएको छैन दाजु? भएको छैन।
अनि मलाई सोद्धाखेरि मलाई जवाफ दिन अन्कनाए, जबकि म धेरै प्रश्न सजिलैसँग जवाफ दिन्छु मित्रहरूलाई, अन्तर्वार्ता गर्नेहरूलाई। तपाईँको कमजोरी के?
हो।
मेरो त जीवनी जस्तो किताब निस्क्यो, आफ्नो कमजोरी त मैले धेरै लेखिन छु। उसो भए ल ठिक छ, तपाईँको किताब त राम्रो छ, तर तपाईँको कमजोरी के त भन्दाखेरि म त अक्क न बक्क भएँ एकछिन है। मैले टालटुर गरेँ, यो एफएमको अन्तर्वार्ता थियो रेडियोमा, टालटुर त गरेँ, तर त्यो प्रश्नले मलाई साह्रै दुःख दिइराखेको छ, दियो पनि। ल अब कमजोरी के ल बताउनुहोस्, यो बताउनु मिल्दैन भने नबताउनुहोस्।
कमजोरी के भनेपछि आफ्नो कमजोरी
ठुलो कमजोरी
लुकाउनु नै आफ्नो कमजोरी।
दाजुलाई मैले लुकाएँ भन्ने लाग्छ त?
अब कतिवटा कुरा छ भन्न आउँदैन,
हो ठिक ठिक, मिल्दैन वा भनिँदैन, भन्न सकिँदैन,
आउँदैन, सकिँदैन, ठिक हो।
सकिँदैन। यो आफ्नो कमजोरी लुकाउनु नै उहाँको नि कमजोरी होला, मेरो पनि कमजोरी,
हामी सबैको भनौँ।
ठिक।
सबैको कमजोरी हुन्छ है।
अनि अब अलिकति साहित्यतिर जाउँ।
जाउँ न जाउँ, अहिले
जाउँ ठिकै छ।
दाइको कमजोरी सिधाइसक्नु।
खै तपाईँ चुपचाप लाग्नु
होइन, पुगिरहेको छु।
अहिलेको नेपाली साहित्यको स्थितिको बारेमा दाइलाई कस्तो लाग्छ?
होइन, यहाँ
होइन, नेपाली साहित्य अब जहिले पनि साहित्य त
होइन, बस्नु न, होइन
होइन, कस्तो छ भने नि?
बसिन्छ।
अघि बढिराखेकै छ,
ठिकै छ।
हजुर
नयाँ नयाँ लेखकहरूले लेख्दैछन्, सबैले समाजको हित गरौँ भनेरै लेख्छन्।
हजुर। भन्छ, लेख्छ।
सक्दो राम्रो लेखौँ, सक्दो उपयोगी हुने लेखौँ, सक्दो सुन्दर लेखौँ भन्ने सबैको सत्य कुरा दिउँ भन्ने सबैको त लक्ष्य त त्यही नै हुन्छ।
हजुर।
र सबै समाजमा धेरै रुचिका मानिसहरू हुन्छन्। सबै धेरै रुचिका मानिस हुँदाखेरि कुनै लेखन पनि कसैलाई पनि नचाहिने लेखन हुँदैन, त्यो कसै न कसैलाई उपयोगी नै हुन्छ, उपयोगी हुन्छ।
हजुर। होइन, मैले भने अहिलेको नेपाली साहित्यका बारेमा अलि प्रश्न चाहिँ जेनरल टाइपको भयो।
त्यसै आउँदैछु।
हजुर।
त्यसै कारणले अब भिन्न भिन्न किसिमका लेखनहरू भइराखेका छन्, ती लेखनहरूलाई मन पराउने मानिसहरू समाजमा छन् नै, र यही किसिमको मात्रै सबैले मन पराउनु पर्छ भन्ने सकिँदैन।
ठिक छैन।
र अरूलाई पनि सहनशील हुनपर्छ। सहनशीलता सबभन्दा ठुलो कुरो लीला लेखनले भनिराखेको। सहनशील छ भने अरूको लिबर्टी, स्वातन्त्र्य पनि हुन सक्छ। म सहनशील छैन भने अरूको लिबर्टी नै हुँदैन, स्वतन्त्रता म अरूलाई हुन दिन्न।
अनि यहीँनिर नि दाजुसँग मैले जोडिहालेँ। दाजुलाई एकपल्ट थाहा छ, मार्टिन चौतारीमा दाजु आउनुभएको थियो, मार्टिन चौतारीमा।
मार्टिन चौतारीमा हजुर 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 हजुर
म पनि थिएँ नि त्यहाँ। त्यो दाजु कथा बुझिएन भनेर खुब गाली गरेँ नि, त्यो झ्यालै कथा बुझिएन होइन, कथा बुझिएन भनेर गाली गरेँ नि दाजुलाई।
हजुर ए ए
त्यो झ्याल कहाँबाट लेखा तपाईँले?
हो हो
हाम्रो प्रदेश मन्त्रालय बुरुक्क उठाएको थियो नि, बुझिएन भन्छ नि दाजुको लेखा।
होइन होइन हो। अब होइन, यो त यस्तो हो नि, एकजना सोपेनहावरले
हजुर।
हुनुपर्छ एउटा कृति लेखेका छन्, the world as will and idea भन्ने फिलोसफीको किताब, संसार प्रसिद्ध किताब भयो।
अच्छा,
त्यो किताब निस्कँदा त्यस किताबको विरुद्धमा धेरै नै कटु आलोचना धेरै भए। त्यो प्राय 50-60 वर्षसम्म त्यही लहर चलेर गयो, सबैले त्यसलाई निन्दा नै गरे। त सोपेनहावरले भनेछन् कि कुनै कृतिसँग कसैको टाउको ठोकिँदा एउटा चाहिँ रित्तो बज्यो भने त्यो रित्तो बज्ने चाहिँ कृति नै हो भनेर भन्न सकिँदैन है।
हजुर।
अब यो छ कुरा।
भन्नाको मतलब अलिकति
यस अलिक खुलाइदिनु न यसलाई।
त्यो रित्तो बजेको चाहिँ पाठकको अब त्यो कृति नै हो रित्तो बजेको त होइन, पाठकको टाउको पनि रित्तो बजेको हुनसक्छ।
ए पाठकको टाउकोमा रित्तो बजे पनि हुन्छ।
त्यो एकचोटि खुब दाजुलाई खुब गाली गाली जस निकै गाली भएको थियो त्यतिखेर, बुझिएन त केही पनि बुझिएन भनेर।
होइन, समग्र नेपाली पाठकहरूले नि सरलाई।
त्यो चाहिँ केही पनि लागेन होइन उनीहरूलाई।
हजुर।
होइन, हामीलाई त अलिकति लीला बोधीको अलिकति बोध भएकोले गर्दा उनीहरूले त्यस्तो देखेका ठिकै हुन्, त्यस्तै देख्छन् नै भन्ने हुन्छ।
हजुर।
हामीलाई त एउटा छुँदैन, छुँदैन।
हजुर। ठिक हो, ठिक हो।
ए होइन, अब अस्ति सरले हामीसँग उसले एकपल्ट कुरा गर्दा धुलाबारीमा अब अहिलेको चाहिँ के अरे यति बस्नु,
अलि यताबाट
तपाईँ गर्नुहोस्।
होइन।
अहिले अब के अरे साहित्य अथवा राजनीति पनि चेन्ज भएर आएको छ र अब यो लीला लेखनले पनि अब यो नव वामपन्थको एउटा दृष्टिकोणको नजिकतिर लीला लेखनले पनि सोच्दैछ भनेर सरले एकपल्ट भन्नुभएको थियो।
हजुर,
अब त्यो भनाइलाई अलिक प्रश्न गरिदिँदा कस्तो होला?
मैले एकपल्ट तल केरल, जहाँ कम्युनिस्टहरूको राज्य छ बङ्गालमा, के अरे भारतमा, त्यहाँका एकजना मुस्लिम विचारक, नाम ऐजाज अहमद न यस्तो के नाम छ, ऐजाज अहमद भन्ने,
केरलमा, केरलमा हजुर। हजुर। आजाद अहमद, हजुर। यो क्रिटिक, इन्डियन क्रिटिक Aijaz Ahmad, Aijaz Ahmad, Aijaz Ahmad, neo Marxist हुन् तिनी।
हजुर त्यस्तो के लेख्ने ऐजाज अहमद भन्ने, उनले लेखेको एउटा किताब पढेँ।
On theory,
अघि त्यो किताब पढेँ, अङ्ग्रेजीमा छ, on theory पढेँ हो, यहाँले पढ्नु भएको छ।
on theory, on theory हो। हजुर।
त्यसमा एक ठाउँ लेखेको छ कि अब चाहिँ यो थ्योरीहरू माझमा पनि सम्भाषण, डायलग हुनुपर्छ।
ठिक हो, ठिक हो।
यहाँको कुरा मैले सुने, मेरो कुरा यहाँले सुन्नुभयो भनेदेखि त आदान प्रदान हुन्छ नि।
ठिक हो।
तर एउटा थ्योरी अलग्गै बस्यो, डाँडापारीबाट गाली मात्रै गर्यो, अर्को थ्योरी यतापट्टि बस्यो, वारीबाट गाली मात्रै गर्यो भने त भएन। डाँडामा भेट गरेर बात गरौँ न भन्ने छ।
ठिक छ,
यो डायलग बिट्विन थ्योरिज, सिद्धान्तहरूको माझमा एउटा संवाद हुनुपर्छ भन्ने त्यो साह्रै राम्रो कुरा छ।
थ्योरी छ।
त उहाँ एकजनाले त भन्नुभयो, अब त्यो बढे सङ्ख्या बढेर धेरैजनाले भन्न थाल्यो भनेदेखि त एउटा बाटो निस्कन्छ।
तिनी पनि नियो मार्क्सिस्ट हुन् नि।
हजुर, न्यू मार्क्सिस्टहरूले पनि धेरै कुरा अब भन्छन् नि।
नियो हो हो हो
अघि अघि उनीहरूले के भन्थ्यो भने मार्क्सिजम चाहिँ हिस्ट्रीभन्दा माथि हो, यो साइन्स हो।
हो
साइन्स जहिले पनि हिस्ट्रीभन्दा माथि हुन्छ। साइन्सले भनेको कुरा जुनै कालमा पनि साँचो,
सार्वभौम युनिभर्सल ट्रुथ।
हजुर, यो कालमा मात्रै साँचो हुने होइन, त्यो सबै कालमा साँचो हुने कारणले गर्दा साइन्स पनि यो हिस्ट्रीभन्दा माथि हो। तर अहिले त नयाँ ज्ञान खुल्यो, साइन्स पनि इतिहासभित्रैबाट जन्मदो रहेछ। जम्मै यो।